नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ हामीले क्लास 12 फिजिक्सको सेमिकन्डक्टर डिभाइसबाट कस्तो कस्तो इम्पोर्टेन्ट क्वेसनहरू सोध्छ, जुन चाहिँ इक्जामको लागि एकदम इम्पोर्टेन्ट स्योर क्वेसन छ 2081-82 को लागि, त्यो चाहिँ आज हामी हेर्छौँ है त। यो हामी चाहिँ ओल्ड is गोल्डको क्वेसनहरू हेर्छौँ। योभन्दा अगाडि चाहिँ मैले क्लास 12 फिजिक्सको चाहिँ मैले सबै यो ओल्ड is gold है, सबै च्याप्टरको ओल्ड is गोल्डको मैले भिडियो बनाइसकेको छु। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है त। ल त्यसो हो भने आज हामी ढिलो नगरी सुरु गरौँ है। अब आज चाहिँ हामीले यो 2081-80 मा आउने यो सर्ट क्वेसन, न्युमेरिकल आउँदैन, सर्ट क्वेसनहरू कुरा सोध्छ र त्यही कुराहरू हामी आज हेर्छौँ है। योभन्दा हेर्नभन्दा अगाडि हजुरहरूले मेरो यो प्लेलिस्टमा गएर यो सेमिकन्डक्टर डिभाइसको है, यो सेमिकन्डक्टर डिभाइसको मैले यो पिएन जङ्सन डायोड, यो पिएन जङ्सन डायोडको यो वर्किङ रिभर्स र बाइसिङ है, फुल वेभ रेक्टिफायर अनि यो फिल्टर सर्किट र अर्को छ हाम्रो फेरि लोजिक गेट हैन, एभलेन्स जेनर ब्रेकडाउन, यिनीहरू टपिकहरूको मैले हेऱ्यो प्लेलिस्ट बनाएको छु है। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है, त्यहाँ गएर हेर्नु होला। किनभने आजको भिडियोमा न्युमेरिकल छैन, सब सर्ट क्वेसन हो। यो मैले अलरेडी बनाएको भिडियोहरू है। जसरी अब त्यहाँ अहिले के सोध्छ, पिएन जङ्सन डायोडको बारेमा त्यहाँ लेख भनेर हामीले भन्छ है। त्यो बेला चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि यही अघिकै यही मैले दिएको भिडियो चाहिँ हजुरले हेर्नु होला है। अब जसरी यो रेक्टिफायरको एकदम धेरैचोटि सोध्यो, त्यही रेक्टिफायरको त्यही भिडियोमा गएर हेर्नु होला है त। म यहाँ चाहिँ भन्दिनँ, अरू केही एक्स्ट्रा कुराहरू यो हाम्रो यो सर्किटहरू, यो लोजिक गेटहरू छ तिनीहरूको म भन्छु। अरू चाहिँ हजुरले यही लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है त। ल त्यसो हो भने अब हामी लेक्चर ढिलो नगरिकन सुरु गऱ्यौँ है त। क्वेसन पहिला चाहिँ छ हाम्रो 2081 बोर्डमा सोधेको क्वेसन, what is rectification है, explain the full wave rectification using the 2 PN junction diode। अब 2 PN junction diode use गर्नु भनेको के हो, रेक्टिफिकेसन भनेको के हो पहिला है। मैले अलरेडी यो हेऱ्यो, यो पार्ट 3 मा full and half wave रेक्टिफायरमा मैले रेक्टिफिकेसन भनेको के हो, हाफ भनेको के हो, फुल भनेको के हो, त्यहाँ अलरेडी डिस्क्राइब गरेको सकेको छु है। रेक्टिफिकेसन भनेको केही पनि होइन, कुनै पनि यो एसी सोर्सलाई यो हाम्रो यो यहाँबाट कन्भर्ट गर्दाखेरि केमा कन्भर्ट गर्ने, डिसी सोर्समा लानेलाई के भन्छ हामीले रेक्टिफिकेसन भन्छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा डायोड युज गर्नुलाई हामीले हाफ वेभ रेक्टिफायर भन्छौँ र दुईटा डायोड युज गर्नेलाई हामीले फुल वेभ रेक्टिफायर भनेर भन्छौँ है त। ल त्यसो हो भने हजुरहरूले यो ए नम्बरको क्वेसन चाहिँ यहीँबाट गर्नु होला है त। यो यहीँबाट मैले अलरेडी यो यसमा गरेर हेर्नु भने मैले सबै एक्सप्लेन गरेको छु, त्यहाँबाट हजुरले गर्नु होला है त। ल म यहाँ चाहिँ गराइनँ किनभने अलरेडी गरेको छु, लिङ्क चाहिँ तल छ, गएर हेर्नु होला है त। ल त्यसो भने अब हामी बीमा जान्छौँ है त, यो डिजिटल सर्किट या ट्रुथ टेबलको है। अब यो यसको नि मैले लजिक गेटको त भिडियो बनाएको छु है, त्यही पनि अब कहिलेकाहीँ यस्तो यस्तो यो लजिक गेट दिन्छ, यसको चाहिँ ट्रुथ टेबल बना भनेर हामीले इक्जाममा सोध्यो भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दा पहिला हामीले के थाहा छ, लजिक गेट भनेको चाहिँ यो 0 र 1 अफ र अ एउटा लोजिक कम्पोनेन्ट हो, जसले गर्दाखेरि हामीले कम्प्युटरहरू युज हुने एउटा ट्रान्जिस्टर हो भनेर मैले लोजिक गेटमा म त्यसको डिस्क्रिप्सन दिएको थिएँ है। अब यहाँ हामीले के थाहा पाउनुपर्छ भन्दा एउटा सिम्पल लोजिक गेटमा हाम्रो के के हुन्छ भन्दाखेरि एन्ड गेट हुन्छ अनि अर गेट हुन्छ अनि के हुन्छ not get हुन्छ। एन्ड गेट चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ जुन यहाँ दिएछ, अर गेट चाहिँ यहाँ यस्तो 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 परेको हुन्छ र not get चाहिँ हाम्रो यस्तो परेको हुन्छ है। अब यही तिनटाको हाम्रो कम्प्लेक्स कम जोड्दै जाने होइन, बढाउँदै जाने होइन, त्यसको डिफ्रेन्ट हुन्छ। अनि त्यसपछि हामीले यसमा not get थप्दियो भने न्यान गेट हुन्छ, यसमा नि not get थप्दियो भने नर गेट हुन्छ है। यसरी डिफ्रेन्ट डिफ्रेन्ट गेटहरू बन्छ र यो कसरी हुन्छ मैले अलरेडी त्योमा दिएको छु। अब यहाँ हेरौँ है त, अब यहाँ चाहिँ हाम्रो के छ, एन्ड गेट छ है, एएनडी एन्ड गेट। अब हामीलाई के थाहा छ भन्दा एन्ड गेट भनेको कि ए इन्टु बीले यसलाई रिप्रेजेन्ट गर्छ है, यो बोइलिन्स इक्वेसनबाट है। जसरी अब हामीले यहाँ के गर्यौँ, ए र बी लेख्यौँ भनेदेखि यहाँ हाम्रो के हुन्छ त भन्दा ल अब हाम्रो सरसर्ती जाऊँ है त, 0 0 0 1 1 0 अनि 1 1। ल यस्तो हाम्रो एउटा लोजिक गेट बनायौँ भने यो हाम्रो के हो भन्दा अब यो यहाँ हाम्रो के दिएको छ हेऱ्यो, यो सानो जस्तो नट भन्यो भनेपछि यो लजिक गेटमा यो हाम्रो के आयो त नट भनेको ए को के हुन्छ 0 को not get 1, 0 को not get 1, 1 को not get 0, 1 को not get 0 है। अब फेरि बी को भनेको 0 को ओपोजिट हुन्छ नि, not get भनेको 0 लाई 1 बनाउँछ, 1 लाई 0 बनाउँछ। अनि फेरि 0 को 1, 1 को 0, 0 को 1, 1 को 0 है, यस्तो बन्यो। अब फेरि यो दुईटा चाहिँ केमा गह भन्दा एन्ड गेटमा गह। एन्ड गेट भनेको के हो त भन्दाखेरि यदि दुईटा जोड्दाखेरि हाइएस्ट भयो भने मात्र, भनेको यदि 1 इन्टु 1 मात्र 1 हुन्छ, नत्र 1 इन्टु 0 0, 0 इन्टु 0 0 हुन्छ। भनेपछि यो दुईटा हाम्रो गऱ्यौँ भने यो दुईटा कति हुन्छ, 1 इन्टु 1 1 भयो, 1 इन्टु 0 0, 1 इन्टु 0 0, 1 इन्टु 0 0 है। यो आयो हाम्रो ए इन्टु बी को है। अब यहाँ फेरि के छ हाम्रो यहाँ not get थपियो है, यो सानो यो डल्लो जस्तो हो नि यो not get, यो नट गेटले के बनाउँछ 0लाई 1, 1लाई 0 भनेपछि त यो 1 यहाँ 1 छ कि छैन, 1लाई के बनायो 0, 0लाई 1 1 1। हाम्रो रिजल्ट कति आयो त भन्दा यो माथिको टेबलबाट 0 1 1 1 हेऱ्यो हालको आउँछ 0 1 1 1 यो हालको ए आयो सुरुको ए 0 0 1 1, बीलाई 0 1 0 1, अनि वाइ कति आयो हाम्रो, यो वाइलाई हामीले के गर्यौँ त भन्दाखेरि यो दुईटाको 1 0 0 यहाँबाट के आयो भने यसलाई हामीले 1मा यसलाई पहिला ए ड्यासमा कन्भर्ट गऱ्यौँ, यसलाई बी ड्यासमा कन्भर्ट गऱ्यौँ, यो दुईटालाई मल्टिप्लाई गऱ्यौँ, गर्दा 1 0 0 0 आयो। अनि फेरि यसलाई चाहिँ हाम्रो not get गर्दाखेरि 0 1 1 1 आयो भर्खरै यो हामीले गरे अनुसार है। यसरी हाम्रो के गरिन्छ, हामीले यो लोजिक गेट चाहिँ हामीले सल्भ गरिन्छ है। यो हामीले यो लोजिक गेटको ट्रुथ टेबल चाहिँ हामीले यसरी सल्भ गरिन्छ है त। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त, नत्र यसरी नै हामीले ट्रुथ टेबल लेखेपछि मार्क्स पाइयो है। ल त्यसो भने अब हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ है त। आजको भिडियो चाहिँ लामो हुनेवाला छैन, किनभने सबै कुरा मैले योभन्दा पहिलाको यो लेक्चरहरूमा एक्सप्लेन गरिसकेको छु, अलिअलि मात्र हो है। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के छ, डिफाइन डिप्लेसन लेयर र potential barrier of PN junction diode. फर्स्टमा है त एमा सोधेको क्वेसन 2081 मा सोधेको क्वेसन बोर्डमा। अब यो त मैले सुरुमै यो पार्ट 1 मै पिएन जङ्सन डायोड भनेको डायोडमा के हुन्छ, पहिला यो यहाँ हाम्रो होल हुन्छ, यहाँ हाम्रो इलेक्ट्रोन प्रेजेन्ट हुन्छ, इलेक्ट्रोन यता आउँछ, होल यता आउँछ, जसले गर्दा यहाँ के गर्छ एउटा ब्यारियर पोटेन्सियल ब्यारियर, यहाँ नेगेटिभ चार्ज हुन्छ, यहाँ पोजिटिभ चार्ज हुन्छ, जसले गर्दा यहाँ पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त पोटेन्सियल ब्यारियर भन्छौँ भनेर मैले एक्सप्लेन गरेको थिएँ। अनि यो पोटेन्सियल ब्यारियरको जुन रिजन छ त्यसलाई डिप्लेसन रिजन भनेर भनिन्छ भनेर भनेको थिएँ। हो त्यो चाहिँ पार्ट 1 मा मैले अलरेडी डिस्क्राइब गरेको छु, त्यहाँबाट लेख्नु होला है त यहाँ यो कुराहरू है। मैले यहाँ चाहिँ गराइनँ किनभने अलरेडी गरेको कुरो छ है, त्यहाँ हेर्नु होला है त। त्यो लिङ्कमा जानु भने पुरै प्लेलिस्ट आउँछ, त्यहाँबाट गर्नु होला यो ए को। ल अब हामीले यो बी नम्बरको हेरौँ है त। बी नम्बरमा के छ यहाँ, पहिला यहाँ के छ अर गेट छ है, अनि यहाँ हाम्रो के छ एन्ड गेट छ है, अनि यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि ए सरी यो एन्ड होइन, यो not get हो है। यहाँ चाहिँ हाम्रो के छ not get छ, भनेपछि यो नर गेट हो, यो नर गेट रहेछ यो है। यसमा के हुन्छ अब हामीले ए बी अनि एबी छ है। अब हाम्रो के छ भन्दाखेरि पहिला 0 0 1 1 0 1 0 1 है त। अब हामीले एबी अर गेट, अर भनेको के हो ए प्लस बी हो है। 0 0 0 हुन्छ, 0 1 1 हुन्छ, 1 0 1 हुन्छ, 1 1 1 भयो है। अब यहाँ के छ हाम्रो not get छ है। Not get छ कि छैन भनेको यसको उल्टो भनेको एबी कम्प्लिमेन्ट भनेको 1 0लाई 1 बनाइदिन्छ, 1लाई 0 0 0 है। यस्तो खालको के बनायो भन्दाखेरि हाम्रो आउटपुट आयो है। ट्रुथ टेबल बनाउने यो पोसिबल आउटपुट भनेर भन्यो, यस्तो खालको हाम्रो के आयो त आउटपुट 1 0 0 0 यो खालको के आयो आउटपुट। यो खालको हामीले ट्रुथ टेबल बनाउन पर्यो है, कति सजिलो। ल अब यसरी हामीले ए र बी मजाले गर्न सकिन्छ है। ए को हजुरले प्लेलिस्टबाट हेर्नु होला, बी को चाहिँ यही यसरी नै हेर्नु, नत्र प्लेलिस्टमा त्यो लोजिक गेटको लेक्चर हेर्नु हो भने त्यहीँ क्लियर भइन्छ है। ल अब अर्को छ हाम्रो सप्लिमेन्ट्री क्वेसन। त्यसमा चाहिँ के छ भन्दा डिफाइन रेक्टिफिकेसन हो है। यो भन्नै परेन, रेक्टिफिकेसन भनेको एउटा डिभाइस हो जसले चाहिँ एसीलाई केमा कन्भर्ट गर्छ, डिसीमा कन्भर्ट गर्छ है। त्यो चाहिँ हामीले यो फुल र हाफ वेभ रेक्टिफायर भन्ने च्याप्टरमा हेर्न सकिन्छ, गएर हेर्नु होला है। अनि अर्को चाहिँ use of PN junction diode as a full wave rectifier भनेर भन्यो है। फुल वेभ रेक्टिफायरमा पिएन जङ्सन डायोडको युज लाई कसरी एक्सप्लेन भनेको यसको वर्किङ प्रिन्सिपल के, यो पिएन जङ्सन डायोडमा यो पिएन जङ्सन डायोड यहाँ राखिन्छ नि, यहाँ र यहाँ फुल वेभ रेक्टिफायरमा, त्यसको चाहिँ यसको वर्किङ प्रिन्सिपल त्यो म अलरेडी यसमा हाफको पनि वर्किङ प्रिन्सिपल फुलको पनि वर्किङ प्रिन्सिपल मैले डिस्क्राइब गरेको छु, त्यहीँबाट गएर हेर्नु होला है त। ल त्यसो भने अब अर्को write down the truth table for two input AND gate, and गेटको ट्रुथ टेबल कि हेऱ्यो एन्ड गेट, मैले यो लोजिक गेटको भिडियोमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ एन्ड गेटको ट्रुथ टेबल ए बी अनि ए इन्टु बी अघि भर्खरै हेरेन त नि हामीले 0 0 1 1 0 1 0 1 छ भने 0 0 0 हुन्छ। अनि हाम्रो एन्ड गेट भनेको यो इन्टु हो, 0 1 0 हुन्छ, 1 0 0 हुन्छ, 1 1 र 1 हुन्छ। भनेको हाई हाई भयो भने मात्र हाई हुन्छ, नत्र high low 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 high भयो भने के हुन्छ, सबै 0 हुन्छ। यसलाई यो चाहिँ हाम्रो के हो त एन्ड गेटको ट्रुथ टेबल हो है। यो चाहिँ यो लोजिक गेटमा गएर त्यहाँ मैले सबैको डिस्क्रिप्सन लोजिक गेट भनेको के हो त्यहाँ मैले भनिसकेको छु, त्यहाँ गएर हेर्नु होला है त। कति सजिलै ए बी सी को 81 मा सप्लिमेन्टमा सोधेको क्वेसन हामी यसरी आनन्दले गर्न सकियौँ है। ल अब हामी अर्को हेरौँ है त, अर्को क्वेसन 2081 बोर्डमा आएको क्वेसन। यसमा नि define rectifier, construct the working, construction and working of full wave rectifier, यही यसमै जानु। यो रेक्टिफायर त एकदम इम्पोर्टेन्ट छ है यो हाम्रो इक्जामको लागि। रेक्टिफायर जहाँसुकै सोधे रहेछ है। रेक्टिफायर भनेको के हो, यहाँबाट एसी करेन्ट आउँछ अनि यो डायोडहरू युज गरेर यसले चाहिँ डिसीमा कन्भर्ट गर्छ। कसरी गर्छ, के गर्छ, वर्किङ प्रिन्सिपल के हो, मैले यसको यो डिटेल कुरा चाहिँ मैले अलरेडी डिस्क्राइब गरिसकेको छु। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है त। तल यी working and construction of full wave rectifier, यो फुल वेभ हाफ वेभ सोधे नि यहीँ छ, फुल वेभ रेक्टिफायर सोधे नि यहीँ छ है त। ल त्यसो भए यहीँबाट हेर्नु होला, हेर्नु है यो 81 को टेक्निकलमा बोर्डमा आएको क्वेसन पनि ए र बीको है। ल त्यसो भने अब हामी फेरि अर्कोमा जान्छौँ। आज त छिटो सकिने भयो यो ओल्ड is gold है। ल अब अर्को छ हाम्रो 81 टेक्निकल सप्लिमेन्टमा आएको क्वेसन है। यसमा चाहिँ के दिएछ, what is truth table है, ट्रुथ टेबल भनेको के हो भनेर दिएछ है। अनि write the symbol of Booleans and truth table of OR gate है। यो सबै केमा छ, लोजिक गेटमा छ। ट्रुथ टेबल भनेको के हो मैले यहाँ एक्सप्लेन गरेको छु। अनि सिम्बल इक्वेसन अर गेटको मैले यहाँ दिएछु, यसको सिम्बल यस्तो हुन्छ, इक्वेसन ए प्लस बी हुन्छ है। यिनीहरू कुरा चाहिँ मैले यसमा दिएको छु, यहाँ गएर हजुरहरूले हेर्नु होला। यो ए र बी को, सी को पनि what is rectifier र वान युज भनौँ भने रेक्टिफायर भनेको त्यो जसले चाहिँ केलाई एसीलाई डिसीमा के गर्छ, कन्भर्ट गर्छ या यसले चाहिँ करेन्टलाई कन्ट्रोल गर्छ। यसरी हामीले यो युजेसहरू लेख्न सकिन्छ। त्यही अघिको जुन रेक्टिफायरको जुन half and full wave रेक्टिफायरको जुन प्लेलिस्ट छ त्यहाँ गएर हेर्नु होला। म त्यो त्यसमा चाहिँ डिटेलली मैले एक्सप्लेन गरेको छु है त, यो 81 बोर्डको। ल अब हामी अर्कोमा हेरौँ है त, अर्को क्वेसन। ल अब यहाँ during the forward biasing PN junction diode the width of depletion layer decreases justify भनेर भन्यो। यहाँ के भन्यो भन्दाखेरि पिएन जङ्सन डायोडमा डिप्लेसन लेयर चाहिँ घट्छ रे है। अब मैले यो यसमा के भनेको थिएँ, यहाँ हाम्रो जङ्सन हुन्छ के अरे हाम्रो यता होल चाहिँ यता आउँछ, इलेक्ट्रोन यता आउँछ, जसले गर्दा यहाँ पोटेन्सियल लेयर क्रिएट गर्छ या हामीले पोटेन्सियल डिफरेन्स क्रिएट गर्छ र यहाँ एउटा लेयर बन्छ है। तर यो फरवर्ड जब यता यो पी चाहिँ पोजिटिभसँग एन चाहिँ नेगेटिभसँग जोड्यौँ भने यसको चाहिँ के गर्छ, यसको विड्थ चाहिँ घट्दै घट्दै जान्छ भनेर भन्छ कि है। जब हामीले यसको यो मैले त्यसमा के एक्सप्लेन गरेको थिएँ भन्दा जब यो भोल्टेज हामीले इन्क्रिज गरिन्छ नि है, जब हामीले करेन्ट र भोल्टेजको इन्क्रिज गर्दै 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 गइन्छ तब करेन्ट त जाँदैन, तर एउटा सर्टेन पोइन्ट जुनमा चाहिँ यो पोटेन्सियल ब्यारियरको भोल्टेज भन्दा यो ब्याट्रीको भोल्टेज बढी भयो भने यसले ब्रेकडाउन गरेर के हुन्छ, करेन्ट यतातिर फ्लो हुन इलेक्ट्रोन यतातिर आइदिन्छ र करेन्ट के हुन्छ त फ्लो हुन्छ है।
त्यो कुन पोइन्ट भन्दाखेरि सुरुमा त हुँदैन, यस्तै यसरी आउँछ आउँछ आउँछ, सुरुमा त हुँदैन है। अनि त्यसपछि वात्तै बढ्छ के है, त्यसलाई के भन्छ हामीले नी भोल्टेज भनेर भन्छ है। त्यही भएर यसरी हामीले एक्सप्लेन यो। अनि यो करेन्ट बढेपछि यो विड्थ पनि के हुन्छ, घट्दै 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 गएर सिद्धिन्छ है। यसरी के हुन्छ, फरवर्ड बाइसमा के हुन्छ त भन्दाखेरि विड्थ अफ डिफ्लेसन लेयर चाहिँ के हुन्छ, डिक्रिज हुन्छ भनेर मैले यहाँ एक्सप्लेन गरेको थिएँ है। ल त्यो कुरा चाहिँ हामीले लेख्न पर्यो त्यहाँ, त्यो चाहिँ यसैमै हेर्नु होला है त, यहीँ मैले अलरेडी डिस्क्राइब गरेको छु यो क्यारेक्टरिस्टिक्समा है। ल अब अर्को छ हाम्रो write down the truth table for the combination of gate in the above figure below भनेर भने है। यो फिगरमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ट्रुथ टेबल लेख्न पर्यो। अब यहाँ हेरौँ है त, यहाँ के कुन गेट छ, यहाँ एन्ड गेट छ, यहाँ चाहिँ एन्ड गेट छ, अनि यहाँ चाहिँ हाम्रो नट छ भनेको अब ए बी छ है। एलाई ए को हामीले ल 0 0 1 1 0 1 0 0 1 0 1 लेखिदिउँ है। अब यो के छ, ए को चाहिँ यहाँ चाहिँ के छ, not get छ भनेको ए कम्प्लिमेन्ट लेख्न पर्यो। ए को हाम्रो ए कम्प्लिमेन्ट भनेको हाम्रो कति हो, 0 को 1 भयो, फेरि यो 0 को 1 भयो, 1 को 0 भयो, 1 को 0 भयो है। अनि बी कम्प्लिमेन्ट भनेको यो हाम्रो not get भएपछि बी को यता हामीले 0 को हामीले 1, 1 को 0, 0 को 1, 1 को 0 यो लेख्न सक्छौँ। यहाँ आइयो हामी है। अब यहाँबाट फेरि हाम्रो के छ यहाँ भन्दा एन्ड अर गेट छ है। अर गेट भनेपछि दुईटाको अर गेट के गर्नु पर्यो, हामीले जोड्नु पर्यो, ए इन्टु बी है, ए प्लस बी है। यो Boolean's equation A plus B भनेको दुईटा जुन 1 प्लस 1 यो 1 भयो, यो नि 1 भयो, यो नि 1 भयो, यो कति भयो 0 भयो है, 0 प्लस 0 0। अब यहाँ हाम्रो के छ, not get छ भनेपछि यसको कम्प्लिमेन्ट ए प्लस बी को कम्प्लिमेन्ट भनेको 1 को 0 1 को 0 1 को 0 0 को 1 भनेको 0 0 0 1 हुने भयो है। भनेको हाम्रो के हुने भयो भन्दा टेबलमा 0 0 0 1 भयो कि है, 0 0 0 1 भयो। अब यसमा चाहिँ हामीले के सोध्यो, identify the gate obtain from the above, कुन गेट अब्टेन हुने भयो है। सुरुमा हाम्रो के छ, 0 0 बाट 0 भयो, 0 1 बाट 0 भयो, 1 0 बाट 0 भयो, 1 1 बाट बल्ल के भयो 1 भयो। भनेपछि कुन गेट होला यो, यस्तो खालको सिम्बलमा कुन देला हो। यसमा चाहिँ हाम्रो एन्ड गेटको हो कि होइन, एन्ड गेटमा ए इन्टु बी हुन्छ कि हुन्न, 0 0 0 हुन्छ, 0 1 0 हुन्छ, 1 0 0 हुन्छ, 1 1 भयो भने मात्र 1 हुन्छ। त्यो केमा हुन्छ त एन्ड गेटमा है। त्यही भएर यो माथिको जुन गेट छ त्यो सबैले कम्बाइन गऱ्यौँ भने त्यो कम्बिनेसन अफ गेट चाहिँ के हो त भन्दा हाम्रो एन्ड गेट भयो भनेर हामीले लेख्नु पर्यो है। यो कुरा चाहिँ यसरी चाहिँ हामीले यो गेटमा अरू त त्यस्तो खासै कम्प्लिकेट कुराहरू छैन, यसमा चाहिँ यसरी हामीले लेख्न पर्यो है त। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल यसरी हामीले केही लास्टमा कति आयो, 0 0 0 1 आयो है, 0 0 0 भयो, 0 1 0 भयो, 1 0 0 भयो, हाई हाई मात्र भयो भने हाई हुन्छ, त्यो केमा हुन्छ त ए इन्टु बी है, यो एन्ड गेटमा। ल यसरी हामीले ए बी सी को गर्न सकियो 80 मा बोर्डमा आएको क्वेसन है। ल अब अर्को हेरौँ है त, 2080 अर्को बोर्डमा आएको question. When p-type semiconductor is suitably joined to the n-type semiconductor, PN junction is formed, describe the formation of potential barrier. Potential barrier को formation describe गर्ने है। Potential barrier कसरी हुन्छ भनेर त मैले अगाडि जुन कुरा एक्सप्लेन गरेको थिएँ त्यही लेख्ने हो है। अनि when PN junction diode is forward bias, large current is flow है। त्यहाँ मैले अघि के भनेको थिएँ, त्यहाँ नी भोल्टेजबाट माथि पुग्यो भने पहिला सुस्तरी जान्छ अनि एउटा भोल्टेज पछि हत्तै बढ्छ के है। त्यो बेला के हुन्छ, करेन्ट लार्ज हुन्छ के, किनभने त्यो पोटेन्सियल ब्यारियरलाई चाहिँ ब्रेक गर्छ क्या यो डायोडले या त्यहाँ युज हुने सर्किटले है। त्यही हामीले के लेख्नु पर्यो भन्दाखेरि यो आईको छ नि जुन description of formation of potential barrier हो, यहीँ यो पोटेन्सियल ब्यारियरको बारे मैले अलरेडी डिस्क्राइब गरेको छु, कसरी पोटेन्सियल ब्यारियर हुन्छ, कसरी यताको इलेक्ट्रोन यता आउँछ, यताको होल यता आउँछ र यहाँ पोटेन्सियल ब्यारियर क्रिएट गर्छ र पोजिटिभ नेगेटिभ हुन्छ। त्यो कुरा चाहिँ हामीले केमा गर्छ, यो आईमा हेर्न, यो आईको चाहिँ यसबाट हेर्नु होला है।
अब यो आइआईको चाहिँ कसरी हुन्छ यो लार्ज करेन्ट भन्दा त्यही ब्रेकडाउन गरेर जान्छ है। त्यसलाई मिलाएर लेख्नु पर्यो भने के लेख्ने भन्दाखेरि a PN junction diode allow the large current to when forward bias because applied voltage reduces the depletion layer, easy movement of electron and holes across the junction and this lead an explosion increase in the current with the increased voltage है। जब हामीले के गर्यौँ त भन्दाखेरि भोल्टेज एप्लाई गर्यौँ एक्रोसमा है, यसको एक्रोसमा के गर्यौँ भोल्टेज एप्लाई गर्यौँ भने यहाँ के हुन्छ त भन्दाखेरि यो डिप्लेसन लेयर के हुन्छ त घट्दै जान्छ के है, यता करेन्ट यतातिर बग्छ जसले गर्दा घट्दै जान्छ र एउटा यस्तो पोइन्ट आउँछ, एउटा यस्तो पोइन्ट आउँछ वात्तै के हुन्छ त करेन्ट के हुन्छ लार्जली फलो हुन्छ है। त्यही कुरा हामीले लेख्न पर्यो यसमा है। ल त्यसो भने यो आई र आइआईको नि भयो है। ल अब हामी बी नम्बरको हेरौँ है त। डिजिटल सर्किट, अब यहाँ के छ, यो के हो, यो अर गेट, यो के हो not get, भनेपछि नर गेट आयो। यो नर गेटको के लेख्ने हामीले यसको चाहिँ स्ट्रक्चर बनाउन पर्यो। यहाँ के भन्यो for the digital circuit write the truth table लेख्ने रे है, पोसिबल। अब यो के हो त हाम्रो भन्दा नर गेट हो। नर गेटको के हुन्छ 0 0 हुँदा 1 हुन्छ, 1 0 हुँदा 0 हुन्छ, 0 1 हुँदा 0 हुन्छ, 1 1 हुँदा 0 हुन्छ, 0 0 हुँदा मात्र के हुने भयो 1 हुने भयो के है। यो यसरी पनि हेर्न सकिन्छ। पहिला अर गेट बनाऊँ। अर गेटको के हुन्छ भन्दा अर गेटको के हुन्छ हाम्रो यहाँ ए छ यहाँ 1 छ है। यो 0 1 0 1 छ भने पहिला हाम्रो अर गेटको के हुने भयो यहाँतिर आउँदाखेरि के हुने भयो अर गेटको 0 0 हुँदाखेरि कति हुने भयो 0 हुने भयो है। 1 0 हुँदाखेरि 1 हुन्छ, 0 1 हुँदा 1 हुन्छ, 1 1 हुँदा 1 हुन्छ। अब यो यहाँ आएपछि यो भयो अनि ठ्याक्कै यहाँ हाम्रो not get छ भनेको 0लाई के बनाउँछ 1 बनाउँछ, 1लाई 0, 1लाई 0, 1लाई 0, ठ्याक्क 0लाई 1, 1लाई 0 बनाउँछ यो नट गेटले है। यसरी यो के भयो त हामीले यसरी ट्रुथ टेबल लेख्न सकिन्छ है। त्यो चाहिँ हजुरहरूले त्यो लजिक गेटको दुईटा मैले भिडियो बनाएको छु, त्यसमा चाहिँ गएर हेर्नु होला है। ल हजुरहरूले बुझ्नुभयो होला है। तल केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल त्यसो भने अब अर्को हेरौँ है त हामीले यो 2080 बोर्डमा सोधेको question, what is characteristics of junction diode is use in rectification. Junction डायोडको के क्यारेक्टरिस्टिक्सले गर्दाखेरि हामीले कुन क्यारेक्टरिस्टिक्सले गर्दाखेरि जङ्सन डायोड युज हुन्छ रेक्टिफिकेसनमा भनेर भनेको। यसमा चाहिँ यही भिडियो हेर्नु होला रेक्टिफायरको भिडियो। यसमा चाहिँ हामीले के लेख्न पर्यो भन्दाखेरि the ability of junction diode to conduct the current only in one direction and block the opposite direction reverse bias in the fundamental characteristic used in the rectification to convert AC to DC है। यहाँ चाहिँ हामीले के भन्न पर्यो भन्दाखेरि रेक्टिफिकेसनले के गर्छ, पहिला AC current हुन्छ, घरि यता पोजिटिभ घरि नेगेटिभ हुन्छ है। त्यसले चाहिँ एउटै डिरेक्सन के भन्नाले अब AC current यसरी गयो भने उसले चाहिँ के गर्छ त एउटै डिरेक्सनमा के गर्छ भन्दाखेरि करेन्ट फ्लो गर्छ। यताबाट पहिला करेन्ट फ्लो जाँदाखेरि यताबाट करेन्ट फ्लो दियो भने यताबाट के गर्छ त बन्द गरिदिन्छ, अनि फेरि यताबाट करेन्ट फ्लो गर्यो भने यताबाट के हुन्छ त बन्द गरिदिन्छ। भनेको डिसी चाहिँ एउटै डिरेक्सनमा के गर्छ त यो करेन्ट बग्छ। यही क्यारेक्टरिस्टिक्सले गर्दाखेरि यो चाहिँ रेक्टिफिकेसनमा के हुन्छ त युज हुन्छ है। अनि अर्को बी नम्बरको question, working junction full wave rectifier, एकदम इम्पोर्टेन्ट छ फुल वेभ रेक्टिफायर, यहीँबाट हजुरहरूले हेर्नु होला है त। फुल वेभ रेक्टिफायरको मैले वर्किङ प्रिन्सिपल मजाले यो पार्ट 3 मा एक्सप्लेन गरेको छु, त्यहाँ गएर हेर्नु होला है त, लिङ्क तल डिस्क्रिप्सनमा छ। ल त्यसो भने अब ए को पनि भयो हाम्रो यो है। अब सी को हेरौँ है त। सी को के भने the output of two input gate is feed to the not gate, give the logical symbol and construct the truth table भनेर भने है। यहाँ चाहिँ हाम्रो के छ, दुईटा इनपुट एन्ड गेटमा अन not get थप्नु भनेको न्यान गेट हो, हो कि होइन, न्यान गेट हो नि त। भनेको यहाँ हाम्रो के छ, ए बी छ। ल यहाँ हाम्रो के छ, ल ए छ बी छ, पहिला हामीले एन्ड बनाऊँ न त। एन्ड भनेको ए इन्टु बी हो कि होइन, ए इन्टु बी भनेको 0 0 0 हुन्छ, 1 0 0 हुन्छ, 1 0 0 हुन्छ, 1 1 मात्र 1 हुन्छ। अब यसमा के थपियो त भन्दा हाम्रो not get थपियो। Not get थप्नु भनेको एबी कम्प्लिमेन्ट हो। 1 0 केमा कन्भर्ट हुन्छ 1मा, 0 केमा कन्भर्ट हुन्छ 1मा, 0 1मा, 1 केमा 0मा, ए 1 1 1 0, यसरी हामीले लेख्न सकिन्छ। क्वेसनले के दिन्छ त्यही अनुसार लेख्नु पर्यो। ट्रुथ टेबल नि हामीले यसरी कन्स्ट्रक्ट गऱ्यौँ है त।
ल त्यसो भने यो पनि हाम्रो सकियो। लोजिक सिम्बल भनेको यो हो हाम्रो सिम्बल है, लजिक सिम्बल। ल यसरी हाम्रो 2080 मा आएको बोर्डको क्वेसन पनि सकियो है। ल केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसन हेर्छौँ है त। अर्को क्वेसनमा what is Zener diode, how it is different from ordinary diode है। यो जेनर डायोडको के हो त भन्दा जेनर डायोड भनेको यस्तो टाइपको डायोड हो जुन चाहिँ हाइली डोप्ड हुन्छ के है। जसरी यो जब यो potential barrier, reverse potential barrier हुन्छ, अब फरवर्डमा त यसरी गरेर वात्तै जान्छ, रिभर्समा के हुन्छ भन्दाखेरि करेन्ट अलिअलि मात्र बग्छ के, तर एउटा पोइन्टबाट वात्तै तल जान्छ। त्यो बढाउनको लागि यो जेनर डायोडको चाहिँ काम, यो जेनर डायोड चाहिँ हामीलाई चाहिन्छ के है। त्यो चाहिँ अर्डिनेरीबाट अलिकति फरक हुन्छ, किनभने यसमा चाहिँ बडीली हाइली डोप हुन्छ। त्यो चाहिँ यो हजुरहरूले जेनर डायोड र फिल्टर सर्किटको यो प्लेलिस्टमा गएर हेर्नु होला, त्यहाँ चाहिँ डिटेलमा मैले भनेको छु। त्यहाँबाट हजुरहरूले यो जेनर डायोड भनेको के हो र यो अर्डिनेरीबाट किन डिफ्रेन्ट छ भन्ने कुरा थाहा पाउनुहुन्छ है। यो जेनर डायोडको डिफिनेसन त्यहाँबाट लेख्नु होला। र यो चाहिँ किन यो डिफ्रेन्ट छ त अर्डिनेरी डायोड भन्दा किन के लेख्न पर्यो, the main difference between ordinary diode is block the reverse current है। रिभर्स करेन्टले ब्लक गर्छ, while the Zener diode allow the reverse current beyond the specific voltage and use for voltage regulation है। जसरी अर्डिनेरी भनेको त्यो फरवर्ड बाइस छ नि हाम्रो, अर्डिनेरीमा चाहिँ के हुन्छ, रिभर्स बाइसले क्यान्सल आउट गरिदिन्छ है। फरवर्डमा त करेन्ट बग्छ तर रिभर्समा करेन्ट बग्दैन। तर यो जेनर डायोडले चाहिँ के गर्छ, रिभर्स करेन्टमा पनि एउटा स्पेसिफिक भोल्टेजबाट भत्तै बढाउँछ अरे कि। अब फरवर्ड बाइस भनेको हामीले ग्राफमा यो करेन्ट र भोल्टेजको ग्राफ हेऱ्यौँ भने फरवर्डमा अलिअलि अलिअलि हुन्छ र वात्तै बढ्छ, तर यो रिभर्स बाइसमा अलिअलि अलिअलि जान्छ, अर्डिनेरीमा जान्थेन। तर रिभर्स बाइसले के गर्छ, अलो गर्छ र यो करेन्ट ओपोजिट डिरेक्सनमा गए पनि वात्तै के गर्छ, जान्छ है। यसलाई चाहिँ यो पोइन्टलाई हामीले जेनर ब्रेकडाउन भनेर भन्छौँ है। अनि यो चाहिँ हाम्रो नी भोल्टेज भनेर भन्छौँ है। यो चाहिँ अब अलरेडी त्यो पार्टमा गएर हेर्नु होला है त, त्यहाँ मैले एक्सप्लेन गरेको छु यो। ल अब अर्को छ हाम्रो सी नम्बरको why not gate is inverter. Inverter भनौँ इन्भर्ट गर्ने हो नि, यसले जिरोलाई वान गर्छ, वानलाई जिरो गर्छ, त्यही भएर यसले इन्भर्टर भन्छ, सिम्पल कुरो है, त्यो लेख्ने हो। The not gate is called inverter because it flip the input making 0 into 1 and 1 into 0। यो कुरा हामीले के गर्नु पर्यो, लेख्न पर्यो है। ल त्यसो भने हामीले 2080 बोर्डमा सोधेको क्वेसन एबिसी को नि मजाले गर्न सकियो। हजुरलाई केही छ भने तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ है त। ल त्यसो भने अब अर्को छ हाम्रो how PN junction is formed explain. PN junction कसरी जान्छ, पी टाइप र एन टाइपको सेमिकन्डक्टर बन्छ जसले गर्दा यहाँ पोटेन्सियल ब्यारियर क्रिएट गर्छ, जसले गर्दा यो फर्म हुन्छ। यो अलरेडी यसमै हेर्नु होला है। अनि describe the full wave rectifier using the PN junction, यो यही हेर्नु होला है। एकदम यो फुल वेभ रेक्टिफायर त जतिखेर नि सोधेको रहेछ, यो चाहिँ जसरी नि हजुरले पढेर जानु होला है त। यो मेरो पार्ट 3 मा छ, लिङ्क तल छ, त्यहाँ गएर जसरी पनि हेर्नु होला है। ल त्यसो भने अब हामी अनि अर्को चाहिँ how PN junction is form भनेको यहीबाट पोटेन्सियल ब्यारियर कसरी क्रिएट हुन्छ र के के हुन्छ यो यसको चाहिँ यही पार्टमा गएर हेर्नु होला है त। यो हेर्नु भने मैले किन भनेको भन्दा हजुरहरूले आफैले लेख्न सक्नुहुन्छ कि घोकेर मैले यहाँ जुन लेख्छु नि, यहाँ मैले यो जुन एक्सप्लेन गरेर लेख्छु नि त्यो लेख्नै पर्दैन कि आफैले आफ्नै तरिकाले भाषामा लेख्न सक्नुहुन्छ कि यहाँ मैले त्यति सजिलो तरिकाले एक्सप्लेन गरेको छु है। ल त्यहाँ गएर हेर्नु होला है त, यिनीहरू यो ए र बीको है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। अब नेक्स्टमा चाहिँ छैन, अब हाम्रो सकियो है। अब हाम्रो 2080 सम्म हामी आयो, योभन्दा पछाडि चाहिँ छैन। हामीले लगभग कतिवटा कभर गर्यो भन्दाखेरि 9-10 वटा क्वेसन एन्सर कभर गरियो ओल्ड is गोल्डको है। अब योभन्दा बढी चाहिँ हाम्रो आउँदैन है, आउँदैन, लगभग स्योर क्वेसन हो। यति पढ्नु भयो भने यहाँ मध्येबाट चाहिँ म्याक्सिमम चाहिँ के क्वेसन सोध्छ है, हजुरहरूले तयार गरेर जानु होला है। अनि हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र मेरो यो फेसबुक है, इन्स्टाग्राम है र टिकटक है, त्यहाँ मैले कन्टेन्ट एजुकेसनल कन्टेन्टहरू राखेको हुन्छु। त्यहाँ चाहिँ मैले पछि चाहिँ क्युएनए सेसन पनि लिएर आउनेछु, त्यहाँ चाहिँ मलाई हेर्दै गर्नु होला, त्यहाँ फलो गर्दै गर्नु होला। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है।
र यस्तै अरू अरू कुन कुन भिडियोहरूको हजुरहरूले बनाउन भन्नुहुन्छ र कुन कुन भिडियोहरू चाहियो त्यो मलाई कमेन्ट गर्नुहोला या म्यासेज गर्नुहोला, फेसबुक, इन्स्टा, टिकटकतिर मसँग पर्सनल्ली म्यासेज गर्नुहोला है। र कमेन्ट पनि गरेर फिडब्याक दिनुहोला अरू अरू भिडियोहरूको। ल, यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। ल, thank you.